बालेन सरकारले किसानलाई क्रेडिट कार्ड र बिमा सहुलियत ऋणदेखि पेन्सनसम्मको व्यवस्था मिलाउने, वनपाखामा फलफूल र फूल बिरुवा रोप्ने अभियान छिट्टै सञ्चालन गर्दै। बालेन शाह नेतृत्वको सरकारले कृषि पेसाको सम्मान र आत्मनिर्भरताको प्रतिबद्धता जाहेर गरेको छ। आज राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्दै कृषि उपजको उत्पादन वृद्धि गरी आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गरिने जनाएको हो। प्रतिबद्धतामा भनिएको छ, कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी भारतसँगको व्यापार सम्झौता तथा नेपालभित्रै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि गरी आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गरिनेछ। कृषि उद्यम तथा उद्योगलाई विशेष प्राथमिकता दिई कर छुट, भन्सार सहुलियत तथा लगानी प्रोत्साहनका उपाय अवलम्बन गरिनेछ। भू उपयोग योजनाको पुनरावलोकन गरी बाँझो कृषि जग्गाको उपयोग सहित चक्लाबन्दी तथा जग्गा एकीकरण कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। भनिएको छ, कृषि नै प्रमुख पेसा र कर्म हो भन्ने मनोविज्ञानको विकास गरी यसलाई सम्मानजनक र सुरक्षित बनाउन किसान क्रेडिट कार्ड, बिमा र सहुलियत ऋण उपलब्ध गराइनेछ। भूमिहीन साना किसान र सीमान्तकृत वर्गको संरक्षणका साथै साना किसानलाई कृषि उपजमा आर्थिक अनुदान प्रदान गरिनेछ। योगदानमा आधारित किसान पेन्सनका साथै किसान परिचय पत्रका आधारमा वास्तविक किसानलाई मात्र अनुदान, ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा उपलब्ध गराइनेछ। रैथाने लगायत उन्न स्वदेशी र पोषणयुक्त बिउ उपलब्ध गराई गुणस्तरीय कृषिजन्य उत्पादन र बजार सुनिश्चित गरिने प्रतिबद्धता जनाएको छ। रासायनिक मल आवश्यकताको तथ्याङ्क अद्यावधिक गरी सोका आधारमा खरिदको क्यालेन्डर बनाएर खरिद, बिक्री र वितरणमा रहेको अवस्थालाई सुधार, हरेक स्थानीय तहमा सामुदायिक बिउ बैंक स्थापना गरी स्वदेशी रैथाने बिउ संरक्षण र प्रवर्धन, पहाडी र उच्च हिमाली क्षेत्रका पकेट जोनका आधारमा उच्च मूल्यका नगदे बालीलाई बढावा दिनुको साथै हिमाली क्षेत्रमा स्थापना हुने जडीबुटी तथा फलफुलसँग सम्बद्ध प्रशोधन उद्योगलाई विशेष अनुदान र कर सुविधा प्रदान गरिने उल्लेख छ। हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग आसपास व्यावसायिक कृषि खाद्य प्रशोधन करिडोर विकास गरिनुको साथै वनपाखामा फलफूल र फूल बिरुवा रोप्ने अभियान सञ्चालन गरिने, निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गरी सञ्चालनको लागि विद्युत आपूर्तिको विशेष व्यवस्था गरिने पनि उल्लेख छ। प्रदेश र स्थानीय तह समेतको सहकार्यमा 5 वर्षभित्र थप 3 लाख हेक्टर कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गर्न राष्ट्रिय गौरवका सिँचाइ आयोजनाको समयमै सम्पन्न गर्ने बाचा गरेको छ।